त्यतिखेर हाम्रो बीचमा सरकारका प्रभावशाली मन्त्री, भूमिसुधार मन्त्री बलराम अधिकारी हुनुहुन्छ। मन्ज्यू,
हजुर
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, यहाँलाई नमस्कार छ, ल धन्यवाद।
विपदको बेलामा सरकार चाहिँ बेपत्ता भएछ है, सरकार कहाँ गएछ?
अब यो कसले कसरी बुझ्छ भन्ने कुरा नै हो। सरकार बेपत्ता भएको भए ती निर्णयहरू, ती कार्यान्वयन गर्ने कामहरू कसरी भए त फेरि?
होइन, के के गर्नुभयो तपाईँहरूले भन्नुहोस् न त। शुक्रबार र शनिबार छ नि अविरल वर्षा पर्यो, त्यो बेला तपाईँले गरेको काम भन्नुहोस् त मन्त्रीज्यू।
तपाईँहरूलाई थाहै छ हिजो। हजुर हजुर, एउटा प्राकृतिक रूपमा आउने अविरल वर्षालाई कहाँ के हुन्छ भनेर थाहा हुन्न, एउटा अनुमान गर्ने कुरा हो। अनुमानको आधारमा सरकारले जब घटना घट्न थाल्यो, पानी बढी आउन थाल्यो, त्यसपछि आफूसँग भएको साधन स्रोत परिचालन गरेर जनतालाई उद्धार गर्ने कामदेखि लिएर लहर राख्ने कामदेखि लिएर राहत दिनेदेखि राहत बाँड्ने कामदेखि काम त गरिरहेकै छ त दिनदिनै। अनि के गर्ने हो? हामीसँग भएको साधन स्रोत त्यसमा पनि समन्वय, विभिन्न निकायहरूसँग समन्वय गरेर अनि जनशक्तिलाई परिचालन गरेर विभिन्न पार्टीहरूसँग चाहिँ सम्पर्क गरेर सर्वदलीय बैठक राखेर सामूहिक निर्णय गराएर कामलाई अगाडि बढाएकै छ।
होइन, कामलाई अगाडि बढाउनु भयो। ललितपुरको नक्कु खोलामा तपाईँलाई म केही तथ्याङ्क दिन चाहन्छु। 4 घन्टासम्म उद्धार पर्खेर बसेका 5जना नागरिकलाई हेर्दा हेर्दै छ नि हामीले बगेको देख्यौँ क्या।
यस्तो यस्तो त्यो त सुन्नु न, अहिले बुझेँ मैले, घटना घटेको छ।
त्यहाँ सरकार पुग्यो, तपाईँ पुग्नुभयो त्यहाँ मन्त्रीज्यू?
म भन्दैछु,
तपाईँ नजिकै बस्नुहुन्थ्यो भैँसेपाटीमा, मन्त्री क्वार्टर छ होइन, अनि मन्त्रीहरू त्यहाँ पुगे?
सुन्नुहोस्, म भन्दैछु, म कहाँ थिएँ एउटा पाटो होला होइन। अनि त्यहाँ अहिले घटना घट्यो, घटना घटेपछि पीडा छ, त्यो बढी कुरा गर्न पनि जरुरत छैन। सरकार उपस्थित नभएकै होइन, अब त्यहाँ सशस्त्र प्रहरी गएको, डुवा लिएर गएको, डुवै पल्टेर उनीहरू चाहिँ अनि पौडेर निस्केको अवस्था थियो, डोरी फालेर त्यहाँ तान्न लागेको अवस्था थियो, त्यो पनि सम्भव भएन। अनि माथि हेलिकप्टर त्यहाँ अवतरण गर्ने अवस्था भएन। ती सबै विकल्प हुँदाहुँदै अनि त्यो अब त्यो घटना घट्यो। अब घटना घटेकोलाई इस्यु बनाउने भन्दा कमी कमजोरीको भए त्यसलाई अब नदोहोरियोस् भन्ने हो। अब त्यसलाई त समाधान गरेर जाने हो कि मलम, त्यो घटनामा झन् मलमपट्टि लगाउनु साटो अनि उचालेर अनि झन् उछालेर त्यसैलाई अपव्याख्या गर्न थालेपछि त के अर्थ हुन्छ र?
होइन, दोहोरिरहेको छ त मान्छे, जस्तो दोहोरिरहेको छ, सुन्नुहोस् न, होइन घटना दोहोरिरहेको छ जस्तो नक्कु, होइन झ्याप्ले खोलाको अवस्था कसरी आयो भन्नु ठिक छ, नक्कु पछि झ्याप्ले खोला
अब जस्तै सुन्नु न, झ्याप्ले खोलाको, ल मैले भन्छु, झ्याप्ले खोलाको पनि भन्छु नि, सरकारले त आह्वानै गरेको छ त रात्रि बस नचलाउनु भनेर। अब अटेरी गरेर कसले चलायो चलाएन तुरुन्त तुरुन्तै थाहा पाउने कुरो त त्यहीँको निकायले भन्नु पर्यो नि, यसरी गाडी चल्यो भनेर रोकिएन। अब पहिरो त्यहाँ खस्छ भनेर त्यो गाडी ल्याउनुले पनि जानेनन्, अब परिहाल्यो, पहिरोमा पर्यो। तर सरकार कति छिटो उद्धारमा गयो भन्ने कुरो तपाईँहरू हेर्नुहोस् न, त्यत्रो ठुलो पहिरो पन्साएर त्यो गाडी निकालेर लास निकालेर अनि बाटो खुलाउने काम समेत गरिसकेको छ। अब गर्दा नि गरेन
48 घन्टापछि पुग्यो सरकार, 48 घन्टापछि पुग्यो। म पनि पुगेको थिएँ त्यहाँ,
होइन, त्यो जाने साधन स्रोत हुनु पर्यो नि, अनि बाटो हुनु पर्यो कि परेन जानलाई? पहिला बाटै छेकिएपछि कहाँ जान्छ? कोही जान्छ? तपाईँहरू पुग्न सक्नुभयो सक्नुभएको थिएन, त्यस्तै त हो नि।
होइन हामी त पुगेका थियौँ।
त्यसो भएको हुनाले आलोचना भन्दा पनि यसलाई के गरौँ भने कमी कमजोरीहरू हुन्छन् भने बसेर समाधान गर्ने हो, नपुगेका कुराहरूलाई पुर्याउने हो। हिजो मात्रै हामी बैठक बसेर, अस्ति पनि बैठक बसेका थियौँ, हिजो पनि बैठक बसेका छौँ, योजना बनाएका छौँ। हिजो मात्रै बसेर हामीले जनतालाई राहत दिने कुराहरू, मृतकका परिवारलाई 2 लाख दिने कुराहरू, त्यसपछि अझ यो डाटा सङ्कलन गर्ने र कहाँ कहाँ के के गर्नुपर्छ, गृहमन्त्री मन्त्रालयका कर्मचारीको टिम बनाएर अरू सरोकारवाला मन्त्रालयहरूसँग जोडेर टिम बनाएर प्रत्येक जिल्लामा जाने कुराहरू ती सबै गरेका छौँ। र राहत जुटाउने कुराहरू, वितरण गर्ने कुराहरू। अब सेनाले ऊ त्यहीँ भन्नुहोस् न तपाईँ, यो धुलीखेल अब वाला सडक जुन चाहिँ छ, बिपी राजमार्ग छ, त्यहाँ 1 किलोमिटर जति भत्किएको छ विभिन्न ठाउँमा रहेर। अब हिँड्नै मिल्दैन, नदी ले पुरै तानेको छ, बाटोको कुनै अवस्थै छैन। त्यस्तो ठाउँमा वृद्धहरू, बालबालिकाहरू, अपाङ्गहरू, महिलाहरूलाई सेनाले बोके, सेनाका हेलिकप्टरबाट बोकेर ल्याइसकेको अवस्था छ, 700-800 मान्छे बोकिसकेको अवस्था छ।
होइन मन्त्री, समस्या छ, तपाईँलाई थाहा छ, हिलाम्बे छ राजमार्ग, भोग प्यासमै पैदल यात्रीहरू हिँडिराखेका छन् होइन, उनीहरूको समस्या छ। कतिपयले मलाई अहिले प्रतिक्रिया दिएका छन्, हामीले 3 दिन भयो 4 दिन भयो खाना पाएका छैनौँ, पिउने पानीसम्म छैन सडकमा बाटोमा होइन, जनताहरू पीडामा छन्।
हजुर हजुर
तर तपाईँहरूले छ नि स्थानीय सरकारलाई निर्देशन दिनु पर्थ्यो, प्रदेश सरकारलाई निर्देशन दिनु पर्थ्यो, पिउने पानी त तपाईँले पिलाउन सक्नुहुन्थ्यो नि त जनतालाई, सडकमा हिँडिराखेको जनतालाई।
हजुर, होइन त्यो पनि भएको छ। सामान्य सुन्नुहोस्, हेलिकप्टर जाँदाखेरि पानी खाद्यान्न बोकेर गएको छ, खसालेको छ, आउँदाखेरि मान्छे लिएर आएको अवस्था छ। अब यो अब त्यहाँ दसौँ हजार मान्छे छन्, एकैचोटि अब त्यो दुई तिनवटा हामीसँग भएका साधन स्रोत त्यहाँ हेलिकप्टर जति छन् तिनले बोक्दाखेरि एकैचोटि दसौँ हजार मान्छे बोक्न सक्ने अवस्था होइन। त्यहाँ पनि पानी खसाल्ने, चाउचाउ खसाल्ने काम चाहिँ गरेको छ, नगरेको होइन। तर जति अब त्यहाँको जनसङ्ख्याको आधारमा त्यहाँ अलपत्र परेका जनता को सङ्ख्याको आधारमा पर्याप्त पुग्न सकेन। अब सबै ठाउँमा, किन भन्दा सबै ठाउँमा हेलिकप्टर ल्यान्ड गर्ने स्थिति नै बन्दैन। जनताहरू के छ भने कसरी हिँड्न सकिन्छ भनेर बिचरा आफै हिँडेको अवस्था पनि छ। अब हिजो मात्रै बेलुका 30-35वटा गाडी चाहिँ बाटोमा अलपत्र परेकालाई हिँडेर वारी आउनुभएको छ, त्यो भत्केको ठाउँभन्दा वारी आउनुभएको छ भने तिनीहरूले ल्याउने भनेर गाडी पठाएको अवस्था छ। अब बाटैमा फेला पारी पनि चढाएर ल्याउने भनेर पठाइएको छ। यी सबै कुराहरू अब यहाँहरूकै सहयोगमा, यहाँहरूले पनि जानकारी गराएको आधारमा ती सबै कुराहरू गर्ने हो। एकै ठाउँबाट सबै कुरो हुन्छ होइन, सबै मिलेर हुन्छ। यस्तो विपदको बेलामा म यहाँहरूलाई के अनुरोध गर्छु भने कसैले कसैलाई उचाल्नुभन्दा पनि यथार्थ विवरण दिएर सहयोग पुर्याउने र छिटोभन्दा छिटो उहाँहरूलाई राहत दिलाउने व्यवस्थापन गर्ने।
होइन, राहत दिनुपर्छ।
अब
तपाईँलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भन्दा यो सरकार असक्षम भन्यो। रवि लामिछानेले के भन्नु भन्दाखेरि दुईटै मतको सरकारको हविगत देखियो, असक्षम, असफल, कर्मकाण्डी।
हजुर होइन, यो त यो त के छ भने आफू सत्ता नभएपछि आफू अनि विरोध गर्ने त परम्परै छ। विरोध गर्नुभन्दा हामीलाई अप्ठ्यारो लाग्दैन, किनभने त्यो परम्परै छ। उहाँहरू एक त उहाँहरू आफ्नो गल्ती ढाक्नलाई विरोध गर्नुहुन्छ, अर्को कुरो आफू ठाउँमा नबसी विरोध गर्नुहुन्छ। उहाँहरू बस्दा कति गर्नुभएको छ देख्नु होइन तपाईँहरूले, त्यति बेला तपाईँले गर्नु भनेर रवि लामिछानेलाई पनि को पार्टीलाई अथवा रवि लामिछानेलाई तपाईँले सोध्नु हुँदैन थियो। त्यसो भएको हुनाले के हुन्छ भने जिम्मा लिएर काम गर्दाखेरि के हुन्छ र बाहिर बस्दा के हुन्छ भन्ने कुरो विश्लेषण गरेर मात्रै बोल्नुपर्छ भन्ने मेरो मान्यता हो।
मन्जु, जस्तो प्रधानमन्त्री विदेशमा हुनुहुन्थ्यो होइन, तपाईँहरू त यहीँ हुनुहुन्थ्यो, देशमै हुनुहुन्थ्यो, कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो प्रकाशमान सिंह, तर तपाईँहरूले क्याबिनेटको बैठक यो 3 दिनमा राख्नु भएन क्या?
हजुर हजुर,
प्रधानमन्त्री नै आउनु पऱ्यो क्या क्याबिनेटको बैठक बस्नलाई?
होइन होइन, यस्तो नि मन्त्री परिषद त हामी बस्यौँ त, अपर्जल 12 गते बस्यौँ, 13 गते सर्वदलीय बस्यौँ होइन, 11 गतेदेखि पानी पर्यो, अब त्यो 11 गते राति बढी विध्वंसै भयो, त्यसपछि 12 गते त अपर्जल त बसिहाल्यो त
तर रात घोषणा गर्नको लागि त प्रधानमन्त्री नै चाहियो होइन?
होइन। हामीले त्यो रात गर्ने, रात घोषणा गर्ने भनेको यति दिने भन्ने त हुँदैन नि त। रात सङ्कलन गरेर त्यहाँ छिटोभन्दा छिटो पुर्याउने भन्ने त निर्णय नै गरेका छौँ त। तपाईँहरूले म त्यति बेला गरेको निर्णय हेर्नुहोस्, त्यति बेला 10 बुँदे निर्णय गरियो, भोलिपल्ट 9 बुँदे गरियो, ती निर्णयहरू हेरेर भइहाल्यो नि के के निर्णय गरेछन् भनेर।
होइन, ऊर्जा मन्त्रीले मलाई भन्नुभएको थियो दिपक खड्काले हामीले निर्णय गऱ्यौँ भनेर, तर जनताले थाहा पाएन क्या तपाईँले गरेको निर्णय।
होइन, त्यो त एउटा कुरो के छ भने कति अब तपाईँहरू जस्तो मिडियाहरूलाई अब त्यहाँ बोलाएर जानकारी गराउने, सञ्चार मन्त्री जानकारी गराउने काम पनि गर्नुभएको छ, अरू अरू मन्त्रीहरूले जानकारी गराउने काम पनि गर्नुभएको छ। अब जनताले थाहा पाउने विभिन्न मिडियामा दिने पनि हामीले निर्णय गरेका छौँ। यो किन भन्दा काम गर्ने बाहिर नआउने हुन्छ कि भनेर त्यो पनि कुरो गरेर व्यवहारमा ल्याउनुपर्छ भन्ने हिसाबले पनि गएका छौँ। तर पनि के छ भने पीडाले छटपटिएको बेलामा पर्याप्तता के नभइसकेको अवस्थामा अब त्यो छटपटी हुन्छ, पीडा हुन्छ, गुनासो हुन्छ, त एउटा कुरो
होइन, सरकार देखिनु पर्यो, सरकार छ नि कहाँ छ भनेर जनताले सोधेका छन्। मेरो प्रश्न तपाईँलाई, तपाईँले भन्नुभयो सरकार छ, तर पार्टीको कार्यकर्ता देखेनन्, तपाईँको पार्टीको भातृ सङ्गठनहरू देखेनन्, कहाँ गए युवा सङ्घ, कहाँ गए नेरासबिउ, खोइ उद्धार?
होइन। हाम्रो पार्टीले तुरुन्त सुन्नुहोस्,
काङ्ग्रेस एमाले माओवादीका भातृ सङ्गठनहरू सुतेर बसे, खोइ स्वयंसेवकहरू बैठक बसेर के गर्ने, आएनन् फिल्डमा।
होइन, पार्टीले तुरुन्तै बैठक बसेर सुन्नुहोस्, पार्टीहरूले तुरुन्तै बैठक बसेर आफ्नो जनशक्तिलाई जुन जुन स्थानमा घटनाहरू घटेका छन्, तपाईँहरू जुन जुन स्थानमा हुनुहुन्छ त्यो त्यो स्थानमा परिचालन गर्ने जाने भनेर त्यो अस्ति तपाईँले सुन्नु होइन, हाम्रै सम्पर्क मञ्चको सदस्यले चाहिँ त्यो तपाईँले अहिले भनेको बगाएको ठाउँको मान्छेलाई त ल्याएको त्यो युवासँग होइन, त्यो पार्टी होइन।
मन्जु, युवा सङ्घ होइन, पार्टी होइन, मैले सोधेको तपाईँलाई, खोइ राहतमा, खोइ उद्धारमा युवा सङ्घ, खोइ अनेरा सोबी, खोइ नेवी सङ्घ, खोइ तरुण दल, खोइ वाइसेल, मेरो प्रश्न, खोइ दलका नेताहरू?
सम्पर्कमा छैन। त्यसो भएको हुनाले के हुन्छ भन्नु होला भने अब होइन, एकदम एकदम जुटेको छ, उठाएको छ। अहिले पार्टी सुन्नुहोस्, पार्टीको सामाजिक कोषले विभिन्न राहत सामग्री जुटाएर वितरण गरेको अवस्था छ। त्यसभित्र युवाहरू परिचालित छन्, विद्यार्थी परिचालित छन्, किसानहरू परिचालित छन्, पार्टी कमिटी परिचालित छन्, विभिन्न ठाउँमा लागेकै छ नि। अब त्यसलाई कसरी बुझ्नुहुन्छ यहाँहरूले, कसरी हेर्नुहुन्छ, त्यो एउटा पाटो भयो।
तर देखिएन मन्जु, अब तपाईँले 3 दिने राष्ट्रिय शोक घोषणा गर्नुभएको छ, सडक सुनसान छ, सडकमा छ नि अझै पनि गाडीहरू गुडेको छैन।
हजुर, अब यस्तो छ नि, एकै दिन सबै खुल्छ त होइन। यत्रो वितण्डा मचिएको छ, 15-16वटा राजमार्गहरू ठप्पै छन्, ठाउँ ठाउँमा भत्किएको छ, त्यो खुलाउँदै जान पर्यो। हिजो मात्रै पृथ्वी राजमार्ग खुलेको अवस्था थियो, आज राति फेरि पहिरो गएर अलि अप्ठ्यारो पारेर फेरि खुलाउँदै गरेको अवस्था छ। अब सबै, चाहे यो बिपी राजमार्ग भन्नुहोस्, चाहे कोदारी राजमार्ग भन्नुहोस्, अरू सबै पूर्व, चाहे मदन भण्डारी राजमार्ग भन्नुहोस्, पुष्पलाल राजमार्ग भन्नुहोस्, यी सबै राजमार्गहरू अवरोध भएका छन्। यी सबै राजमार्ग खुलाउन आज मात्रै सुन्नु तपाईँले ऊ दाउन्नेमा सडकै भाँसियो र ठप्प भएको छ, खुलाउन गइरहेको अवस्था छ। यी सबै कुरा गर्दै नगरेको भन्ने होइन, गर्दा गर्दै त्यो जुन नोक्सान छ अथवा जुन क्षति भएको छ त्यसलाई कभर गर्न छिटो ढिलो भएको अवस्था हो।
होइन, क्षति त धेरै भएको छ, ठुलो भएको छ जनधनको क्षति मन्जु होइन। अब विपदको मौका छोपी तरकारीमा फलफुलमा पनि मूल्य मन परी भएको छ, हेर्नु जताततै समस्या छ, कालोबजारी
हजुर, त्यसलाई नियन्त्रण गर्नको निम्ति, अनुगमन गर्नको निम्ति टोली पठाउने काम भइसकेको छ। र तपाईँले सुन्नुभयो हिजो अस्ति जारले भाडा बढायो भनेर फेरि पुनः घटाउने काम भएको छ, मूल्य वृद्धि गर्छन् भनेर त्यसलाई नियन्त्रण गर्ने काम भएको छ। यता हवाई पेट्रोल अथवा तेल मट्टीतेलमा यी सबैको मूल्य घटाउने काम भएको छ। यो जनतालाई कसरी राहत दिन सकिन्छ भन्ने कुरामा सरकारले आफूसँग भएको साधन स्रोत परिचालन गर्ने र त्यसलाई कम न्यून गराउने कुरामा ध्यान दिएको छ।
होइन। तपाईँलाई थाहा छ बाढी पहिरो प्रभावितलाई निजी क्षेत्रको सहयोग घोषणा छ, मिनबहादुर गुरुङले बरु घोषणा गर्नुभयो, सहयोग गर्नुभयो। हिजो प्रधानमन्त्रीलाई भेटेरै 1 करोड 11 लाख 11 रुपियाँ दिनुभयो क्या हजार,
हजुर हजुर,
तर उहाँले सहयोग गर्नुभयो, अरूले पनि सहयोग गर्नु पर्यो, मिनबहादुर गुरुङले गर्नुभयो
होइन, अरू सबैले सहयोग गर्ने भनेकै छन्, विभिन्न निकायले सहयोग गर्दैछन्। हामीले हिजो मन्त्री परिषदमै निर्णय गरेका छौँ, मन्त्रीहरूले एक महिनाको तलब पुरै दिने भनेर होइन। त्यस्तै अब सांसदहरूलाई तोकिन्छ। आज मात्रै हाम्रो पार्टीको दलको बैठक आह्वान भएको छ। हामी अब यो प्रक्रिया त निरन्तर रूपमा अगाडि बढाउँछौँ नि।
कि सहयोग हातहरू अगाडि बढ्न पर्यो। म विश्वभर रहेका नेपालीहरूलाई पनि भन्न चाहन्छु, सहयोग गर होइन, बाढी पहिरो प्रभावित क्षेत्रमा छ नि सहयोग गर, त्यहाँको जनतालाई सहयोग गर, मिनबहादुर गुरुङले जस्तै गरी सहयोग गर, किनभने उहाँले सहयोग गर्नु
तपाईँ हामीले यो बेलामा तपाईँ हामीले के के उद्धार गर्न सकिन्छ, के के सहयोग पुर्याउन सकिन्छ, सबै आम जनताहरू, अन्तर्राष्ट्रिय क्षेत्र, विभिन्न सङ्घ संस्था, निकायहरू सबैको सहानुभूति र सहयोग हुन जरुरत छ। त्यसको निम्ति तपाईँहरूले नै आह्वान गर्ने, हामीले पनि आह्वान गरेका छौँ। सबैलाई आह्वान गरेर यो समस्या चाहिँ छिटोभन्दा छिटो हल गर्ने र विस्थापितहरूलाई स्थापित गराउने, घरबार विहीन भएकाहरूलाई घर निर्माणको निम्ति तुरुन्त व्यवस्थापन गर्ने, सरकारले तुरुन्तै त्यसको निम्ति पहिलो किस्ता दिने निर्णय पनि गरिसकेको छ। यी सबै कुराहरूलाई र अहिले रकम पहिलाको जस्तो जाजरकोटमा अलि पहिला तोक्ने अनि पछि नदिने भएको हुनाले समस्या देखियो, यो तुरुन्त तुरुन्तै दिनुपर्छ भनेर सरकारले निर्णय गरिसकेको अवस्था छ। त्यसकारण चाहिँ अब
होइन, तुरुन्तै रकम दिनु पर्यो भन्छु। मेरो प्रश्न कहाँनिर भन्दाखेरि 11,000 विद्यार्थीको पढाइ रोकिएको छ, विद्यार्थीहरू पीडामा छन्, त्यतिर ध्यान जाओस्।
हजुर होइन, एकदम एकदम यहाँहरूले सुझाव दिने, हामीले हाम्रो निकायबाट गर्न सक्ने कामहरू चाहिँ छिटोभन्दा छिटो गर्ने कुराहरूमा ध्यान जान्छ। सबैको सहयोगबाट नै यो विपदको अन्त्य हुने हो। यसमा चाहिँ यहाँहरूले जुन मिडियाबाट चाहिँ उजागर गराइदिनु भएको छ, यसको निम्ति मैले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र अझ बढी सहयोगको अपेक्षा राख्छु।
होइन, जनताको माग सम्बोधन हुनु पर्यो, जनताको समस्या समाधान गर्न सरकार गम्भीर हुनु पर्यो, सरकार सुतेर बस्नु भएन।
ठिक छ, हामीलाई कजाउने काम चाहिँ तपाईँहरूले यसरी नै भनेर कजाउने हो, हामीले ध्यान पुगेन भने यहाँनिर यस्तो भयो भनेर भनिदिने हो, खबरदारी पनि गर्ने हो। यी कुराहरूमा तपाईँहरूले जुन गर्नुहुन्छ हामी धन्यवाद दिन चाहन्छौँ। तर चाहिँ के हो भने काम भएका कामलाई भयो भन्न पनि पर्यो, कमजोरी भएकालाई कमजोरी भयो भन्न पर्यो र छिटोभन्दा छिटो हरेक कुराहरू अगाडि बढाउने र समस्या समाधान गर्ने गरी जाने कुराहरूमा लाग्नु पर्यो भन्ने पनि मैले राख्न चाहन्छु।
Thank you so much भन्छु, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।